उचित मूल्य र बजार नपाएको कागती उत्पादक किसानहरूको गुनासो, चिस्यान केन्द्र स्थापनाको माग। व्यावसायिक रूपमा कागती खेती गर्दै आएका पथरी शनिश्चरे वडा नम्बर २ कालापानीका कृषक सुरेन्द्र दाहालले यस वर्ष बजारमा उचित मूल्य नपाएको र बिक्री नभएको बताउनु भएको छ। विगत ७ वर्षदेखि १५ लाख रुपियाँको लगानीमा ७०० कागतीका बिरुवा रोपेर उहाँले कागती खेती गर्दै आउनु भएको छ। स्थानीय प्रेम पोख्रेलको लहलह धान फल्ने खेतमा उहाँले १५ वर्षका लागि २८ कट्ठा जमिन वार्षिक ८०,००० रुपैयाँ ठेक्का तिर्ने शर्तमा कागती खेती गर्दै आइरहनु भएको हो। अघिल्लो वर्षको तुलनामा यो वर्ष उचित मुनाफा प्राप्त हुन नसकेको बताउँदै उहाँले स्थानीय बजारमा भारतीय कागतीको अतिक्रमण र किसानहरूले उत्पादन गरेका फलफूल लगायतका सामानलाई चिस्यान केन्द्रमा राख्न नसक्दा १५ टन भन्दा बढी कागतीहरू कुहिएर नष्ट भएको बताउनुभयो। उहाँले गत वर्ष १५ लाख आम्दानी गर्न सफल भएको बताउँदै यस वर्ष आफूले उत्पादन गरेका कागतीका दाना र अमिलो चुक बिक्री हुन नसक्दा नोक्सानी बेहोरिरहनु परेको उल्लेख गर्नुभयो। गत साल साउन भदौमा राम्रोसँग स्थानीय बजारमा बिक्री भए पनि यस वर्ष भारतीय कागतीको प्रभावले बिक्री नभएको उहाँले जिकिर गर्नुभयो। उहाँले आफू जस्तै फलफूल उत्पादक कृषकहरूको कृषिजन्य उत्पादनलाई स्थानीय बजारमा भारतीय फलफूललाई प्रतिबन्ध लगाएर चिस्यान केन्द्र स्थापना गरिदिएमा ठूलै राहत मिल्ने पनि सुझाव दिनुभएको छ।
28 कट्ठा जग्गा लिएको छु अनि वार्षिक त्यसको 80,000 तिर्छु म।
हजुर,
गत साल खासै मार्केटको समस्या भएन, 15 लाख जतिको कागती बिको, 50 रुपियाँ किलोले बेच्दा।
हजुर हजुर।
अहिले त्योभन्दा बढ्नुपर्ने अहिले मार्केटको तलमाथि भयो।
के समस्या आयो हजुरलाई यो मार्केटमा?
मार्केटमा 20 रुपियाँ किलो पनि नबिक्ने अवस्था आयो कि एक टाका। जतिखेर यहाँ पुरै कागती पाक्छ अनि त्यतिखेर उठाएर बेच्दाखेरि त्यो उठाउने मान्छेको ज्यालै नउठ्ने भएपछि कुहिन छोडियो, यहीँ छोडियो।
हजुर। ए हजुर, कतिजना कामदार लगाएर गर्नुभएको छ?
अहिले रेगुलर एकजना रेगुलर छ, अरू चाहिँ अब डेली वेजेसमा चाहिए अनुसार 2जना 4जना।
हजुर
अब यसपालि यो झरेको सिजनमा त 10जनासम्म कामदार यहाँ लगाइयो हामीहरूले। यो साल बजार बिक्री त्यही 15 टन जति चाहिँ बेचेँ, अरू 15 टनभन्दा माथि चाहिँ खेर गयो,
हजुर। कुहिएर गयो कि के भयो?
कुहिएर गयो। अलिकति मैले 100-200 लिटर जति अमिलो बनाएको छु, पेलेर त्यो शुद्ध अर्ग्यानिक हिसाबमा त्यो गरेको छु।
हजुर हजुर
तर अब त्यसको पनि मार्केट राम्रो छैन। यहाँको स्थानीय सरकारदेखि अथवा कसको पहुँचमा छ त्यसले चाहिँ कमसेकम स्थानीय सामानलाई प्रोत्साहन गर्नु पर्यो, बाहिरको सामानलाई रोक्नु पर्यो।
हजुर
कानुन बनाउन सकिन्छ, अहिले स्थानीय तहले नै सक्छ।
हजुर।
दोस्रो कुरो, यदि खपत भएन कोल्ड स्टोर बनाउनु पर्यो एउटा मेन यहाँ अनुदान दिइराख्नु पर्यो। अहिले मलाई कोल्ड स्टोर यहाँबाट भइदिएको भए 10 लाख 15 लाख चाहिँ अनुदान देशहरह हुन्थ्यो, त्यो बिग्रिँदैन।
उहाँ जस्तै सोही वडाका अर्का कृषक रुद्रमणि नेउपानेले ६ वर्ष अगाडिदेखि पथरी कृषि फर्मको नामबाट एनआईसी एसिया बैंक पथरी शाखाबाट ५५ लाख रुपियाँ ऋण लिएर धनकुटे कागती, मद्रासी हाइब्रिड, बाह्रमासे सुन कागती, चाइनिज सेडलिज लगायत प्रजातिका करिब ९०० कागतीका बिरुवाहरू व्यावसायिक खेती गर्दै आइरहनु भएको छ। प्रति कट्ठा २,००० का दरले कुल ३० कट्ठा जमिनमा व्यावसायिक खेती गर्दै आएका उहाँले ऋण तिर्न पनि अहिले हम्मे हम्मे परिरहेको सुनाउनुभयो। आफूले कागतीका कलमी बिरुवाहरू वार्षिक २,५०,००० रुपियाँ र कागतीका दानैलाई ३ लाख रुपियाँ वार्षिक आम्दानी गर्न सफल भएको बताउँदै पनि सुनाउनुभयो। र गत सालको तुलनामा यस वर्ष भने नेपाली कागती भन्दा भारतीय कागतीले बजारमा अतिक्रमण गरेका कारण यो वर्ष बजार मूल्य कम भएको उहाँको दावी छ। स्थानीय प्रदेश र संघीय तहबाट सरकारी अनुदान वा सहयोग आफूलाई प्राप्त नभएको सुनाउनुहुँदै पछिल्लो समय कागतीको बिरुवाहरूमा किरा लागेर मर्न थालेको र कृषि प्राविधिकको सेवा पनि आफूले पाउन नसकेको सुनाउनुभयो। उहाँले निवर्तमान मेयर दिलीप कुमार राईको पालामा चाहिँ आफ्नो फर्मलाई एउटा वाटर पम्प सेट र वर्तमान वडाध्यक्ष नैना राईको कार्यकालमा पुरस्कार स्वरूप २५०० नगद प्राप्त गर्नु बाहेक अरू कुनै पनि किसिमको अनुदान तथा सहयोग प्राप्त नभएको बताउनुभयो। अस्तिको हावाहुरीले लडाएको टहरोलाई पनि पुँजीकै अभावमा बनाउन मर्मत समार गर्न नसकिएको पनि उहाँले समस्या जनाउनुभयो।
मैले विगत 5 वर्ष 6 वर्ष अगाडिदेखि यो कागतीको खेती गर्दै आएको हो। मैले पहिला चाहिँ ठुलै भोल्युममा थियो, घटाउँदै घटाउँदै अहिले कम्ती गरेर 1.5 बिघा मात्रै गरेको छु।
हजुर।
यो चाहिँ प्रजाति भनेको तपाईँको चाइनिज सिडलेस हो, अलिक ठुलो दाना हुन्छ। यसमा चाहिँ तपाईँको दानाभित्र गुटी कम हुन्छ, रस बढी आउँछ।
हजुर।
यो चाहिँ अलिक ठुलो झाँगिन्छ।
हजुर।
यो चाहिँ चाइनिज प्रजातिको बिरुवा हो। यो पनि बाह्रै मास जस्तो फल्छ।
ए हजुर।
अनि अब मार्केट पनि ठिकै छ यसको। अब जति आफू खट्न सक्यो उत्पादन त्यति नै आउने हो। बजार भाउ भनेको चाहिँ अब आफूले मार्केट गर्न जान सक्दा राम्रै छ। यो बिरुवाले उत्पादन दिन थालेको तपाईँको अहिले 3 वर्ष भयो।
3 हजुर।
पछिल्लो बजार अलिकति तपाईँको खसेको अवस्था चाहिँ हो। साल चाहिँ राम्रै भएको थियो, त्यस पछाडि दोस्रो साल त कोभिडले गर्दा धेरै नै बिग्रियो।
हजुर।
त्यस पछाडि सुरु जस्तो चाहिँ अहिले त्यति राम्रो चाहिँ छैन। नेपाली उत्पादनलाई प्राथमिकता दिन नसकेको हाम्रो नेपाली उपभोक्ताहरूले, उहाँको चाहिँ तपाईँको केमिकल हालेको एकदम पातलो बोक्रो बनाएर आएको हुन्छ। अब हामीहरूले केमिकल युज गर्दैनौँ, मुख्य चाहिँ पाटो त्यहाँ परेको छ हाम्रो।
हजुर।
त्यसले गर्दा राज्य पक्षबाट पनि यसको निवारण भइराखेको छैन। कृषकलाई राज्य पक्षबाट त त्यस्तो हेल्प कुनै पनि क्षेत्रमा छैन, मैले देखेको, मैले अनुभवै पाएको छुइनँ। त्यसो भएपछि अलिकति समस्या छ यो कृषि क्षेत्रमा चाहिँ। यो बारीको कुरा गर्दा लिजको हो यो मेरो वार्षिक तपाईँको 1 कट्ठा बराबर 2000 तिर्नुपर्छ।
कति वर्षे?
यो हाम्रो 15 वर्ष एग्रिमेन्ट हो।
हजुर।
अहिले तपाईँको 6 पुरा भएर 7मा हिँड्दैछ। लिज तिरेर तपाईँको अब सबै थोक अब कर सर सबै थोक तिरेर वार्षिक आफ्नो घर परिवार चलाउन चाहिँ सहजै छ अहिले।
सहजै छ। यसले तपाईँको अब ब्याङ्किङ कति लगानी गर्नुभएको थियो ब्याङ्कबाट?
ब्याङ्किङ थुप्रो लगानी छ सर, 50-60 लाखको हाराहारीमा लगानी गरेको मैले सुरुमा। अब अहिले ब्याजसम्म चाहिँ तिर्दैछु, मरेर घुँडा टेकेर भनौँ न, अब कृषि क्षेत्रको त्यस्तै हुँदो रहेछ। अब यसमा सर सहयोग अनुदान भनेको अहिलेसम्म मलाई नेपाल सरकारले दिएको एउटा बोर्डिङ छ माथि, त्यो अहिले देखाउँला तपाईँहरूलाई प्रत्यक्ष।
हजुर।
नेपाल सरकारले भने स्थानीय सरकार नगरपालिकाले दिएको।
हजुर।
यसपालि हिजो अस्ति हाम्रो 2 नम्बर वडा कार्यालयबाट चाहिँ मलाई 2500 रुपियाँ चाहिँ मलाई कसरी हो उहाँहरूले यहाँ आएर अब हेरेर हाम्रो कृषकलाई यसो सहयोग गर्ने योजना छ भनेर दिनुभएको थियो, प्रोत्साहन गर्नुभएको थियो।
प्रोत्साहन।
त्यति नै हो मैले राज्य पक्षबाट पाएको, त्योभन्दा अरू यत्रो लगानी गरेर राज्य पक्षबाट कुनै सहयोग छैन। हाम्रो यो क्षेत्रको हाम्रो सुरेन्द्र शर्माज्यू धेरैचोटि आउनुभयो, उहाँले यो बिरामीपट्टि चाहिँ राम्रो गर्नुभयो। कृषि क्षेत्रलाई उहाँले पनि कुरो उठाएको मैले पाइनँ अहिलेसम्म।
हजुरलाई।
उहाँले आएर यहाँ हेर्न सुद्धा के छ भनेर सुद्धा भन्नुभएको छैन।
यता पथरी शनिश्चरे नगरपालिकाका कृषि प्राविधिक प्रवेश ढकालले नगरपालिकाको आर्थिक वर्ष 2082-83 का लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने योजना वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भएको बताउनु भएको छ। पथरी शनिश्चरे नगरपालिकाभित्र उत्पादन गरेका कृषिजन्य उत्पादनलाई प्रवर्धन तथा संरक्षण गर्न नगरपालिकाले कार्यक्रमहरू लक्षित तय गरेको छ। बाली रोग सम्बन्धी सचेतना कार्यक्रम, किसानलाई बिउ बिजन वितरण गर्ने, मेड इन पथरीलाई प्रवर्धन गर्ने जस्ता विभिन्न कार्यक्रमलाई सञ्चालन गर्ने र किसानहरूको उत्पादन, कृषिजन्य उत्पादनको संरक्षण र संरक्षणमा नगरपालिकाले अगाडि कार्यक्रम बढाइरहेको उहाँले जानकारी दिनुभयो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण यस्ता कार्यक्रमहरू भए पनि कतिपय कार्यक्रमहरू कटौती हुन सक्ने सम्भावना पनि उहाँले संकेत गर्दै नगरपालिकाले कृषिजन्य उत्पादन जस्तै कागती, सुन्तला, आलु आदि जस्ता फल तथा फूललाई चिस्यान केन्द्रमा व्यवस्थापन गर्नका लागि पथरी शनिश्चरे नगरपालिकाका प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यू लगायतका जनप्रतिनिधिहरूको बैठकले बारम्बार छलफल गर्दै आइरहेको पनि सुनाउनुभयो।
हाम्रो कृषि सम्बन्धी त धेरैवटा कार्यक्रमहरू छ अघिल्लो वर्षको जस्तै।
हजुर।
कुनै कुनै कार्यक्रमहरू चाहिँ नयाँ पनि थपेर आएको छ, कुनै पहिले अघिल्लो वर्ष नै भएको कार्यक्रमहरू फेरि पनि दोहोऱ्याएर फेरि निरन्तरता दिने हिसाबले पनि राखेको छौँ।
हजुर।
अनि हाम्रो त्यसमा चाहिँ अब जस्तै बाली शिविरहरू भयो, अनि बाली रोग सम्बन्धी लिफलेटहरू प्रिन्ट गरेर वितरण गर्ने, किसानहरूलाई ज्ञान त्यो बारेमा ज्ञान दिने कार्यक्रमहरू भयो। अनि जस्तै अब यो कृषि बिमा सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू, अनि मेड इन पथरी शनिश्चरे ब्रान्डिङका लागि प्रोत्साहन भन्ने एउटा नयाँ कार्यक्रम हामीले थपेको छौँ। त्यो भनेको चाहिँ हाम्रो पथरी शनिश्चरे पालिकाभित्रमै उत्पादन भएको प्रोडक्टहरूलाई चाहिँ बजार व्यवस्थापनको लागि प्रमोट गर्नको लागि चाहिँ ल्याइएको कार्यक्रम हो। जस्तै अब यहाँ उत्पादन हुने हाम्रो मह, लाइक मौरी पालन गर्नुहुन्छ उहाँहरूको महहरूको ब्रान्डिङ भयो, अनि अब अरू तरकारी फलफुलहरू भयो। त्यस्तो अब कोही सिफारिस मतलब निवेदन हाल्नुहुन्छ भने हजुर कागतीको पनि अब उहाँहरूले यो कार्यक्रम अन्तर्गत एकदम ठुलो एमाउन्टमा उत्पादन गरेर यहाँ आएर सिफारिस हाल्नु मतलब निवेदन दिनुहुन्छ भने त्यो विषयमा पनि हुन्छ।
कागतीको विषयमा।
किसान।
त्यो त हामीले अब सुरुमा सूचना खुलाउँछौँ यो कार्यक्रम भनेर, सूचना खुलाएको बेलामा चाहिँ उहाँहरूले निवेदन हाल्नु पर्यो।
हजुर।
अब नत्र त कति धेरै हुनुहुन्छ किसानहरू, हामीले सबैको आफै घर घरमा गएर गर्न त अलिकति सम्भव हुँदैन। जसले चाहिँ म पनि छु, म नि यो गरिरहेको छु, मलाई नि साथ सहयोग चाहियो भनेर निवेदन हाल्नुभयो भने चाहिँ उहाँहरूलाई हामीले छनौट गर्ने हो नि त।
नेपाल कृषि प्रधान देश भनिए पनि स्थानीय उत्पादनले उचित बजार नपाउनु, सिंचाई सुविधा प्राप्त नहुनु, स्थानीय प्रदेश र संघीय तहका सरकारबाट कुनै किसिमको अनुदान वा सहयोग नमिल्नु, किसानले उत्पादन गरेका सामानलाई भण्डारण गर्ने चिस्यान केन्द्र पनि स्थापना गर्न नसक्नु र भारतीय बजारले नेपाली बजारमा अतिक्रमण गर्नाले स्थानीय किसानहरू आफ्नो पेसाबाटै पलायन हुने अवस्था आएको छ। यस्तो अवस्थालाई नेपाली दृष्टिकोण आत्मा मध्यनजर गर्दै नेपाली कृषि क्षेत्र र किसानहरूको उत्पादनलाई प्रवर्धन र संरक्षण गर्न स्थानीय प्रदेश र संघीय सरकारले उचित कदम चाल्न आवश्यक देखिन्छ। नेपाली कृषि क्षेत्र र किसानहरूको उत्पादनलाई प्रवर्धन र संरक्षण गर्न स्थानीय प्रदेश र संघीय सरकारले उचित कदम पो चाल्ने हो कि?